सम गर्ने बेलामा चाहिँ याद गर्नु है, कहाँसम्म लिने हो भन्ने कुराहरू। समेसनमा पनि मेरो पनि धेरै इरर हुन्थ्यो सुरु सुरुमा, एकचोटि चेक गर्ने चाहिँ बानी नछाड्नु होला है। हाम्रो कङ्क्रिटिङको पोर्सन अन्त कतै बाँकी छ त? M20को कङ्क्रिटको पोर्सन अन्त कतै बाँकी छ? छैन है? ओके, छैन भने हामी अगाडि बढौँ है त।
सर, त्यो M20को कङ्क्रिटिङ चाहिँ ड्रइङमा हेरेर थाहा पाउने कहाँ कहाँ छ भनेर?
यो ड्रइङमा चाहिँ दिएको छैन है, यो ड्रइङमा दिएको छैन। स्ट्रक्चरल कङ्क्रिटहरू त M20 नै गर्नु पर्यो एउटा। अब हामीले त्यसको लागि चाहिँ एउटा हामीले हाम्रो कन्स्ट्रक्सन एक्सपिरियन्सको आधारमा पनि हामीले भन्नु पर्यो है। स्ट्रक्चरल कङ्क्रिट जति एटलिस्ट M20 त गर्नै पर्यो है। आजकल कलमहरूलाई M25 र बाँकी स्ट्रक्चरल कम्पोनेन्ट्सहरू चाहिँ M20 गरेर गर्ने पनि चलन छ। अझ कमर्सियल बिल्डिङ्सहरूमा M30सम्म युज गरेको पाइन्छ है। त्यस्तो छ भने चाहिँ स्ट्रक्चरमा लेखेको पनि हुन्छ कतिवटा ठाउँमा, त्यो हामीले फलो गर्नुपर्ने हुन्छ। अर्को भनेको स्पेसिफिकेसन्समा पनि हुन्छ। नन स्ट्रक्चरल कङ्क्रिटहरू जस्तै कि लिन पिसिसीहरू भयो, त्यो त फाउन्डेसनको मुनि जुन यो फाउन्डेसनको लागि एउटा लेभल प्लेटफर्म क्रिएट गर्नको लागि बनाइन्छ, त्यो लिन पिसिसीहरू भयो, त्यसको पनि हामीले एस्टिमेट गरिसक्यौँ। अब हाम्रो बाँकी
त्यो के भन्छ, सेप्टिक ट्याङ्कको अप्पर स्ल्याब चाहिँ सायद M20 हुन सक्छ होला सर है?
ट्याङ्कको अप्पर स्ल्याब पनि हुन्छ है। हामीले यदि वाटर ट्याङ्क गर्दैछौँ भने वाटर ट्याङ्क पनि हुन्छ है। वाटर ट्याङ्क त पुरै नै ढलान गरिन्छ, सेयरवालहरू राखेर बेसमा पनि वाल, बेसमा पनि ढलान गरेर साइड साइडको पनि सेयरवाल गरेर टपमा पनि आरसिसी नै गरिन्छ, स्ट्रक्चरल कङ्क्रिट नै गरिन्छ वाटर ट्याङ्कको लागि। म एउटा स्याम्पल ड्रइङ र इस्टिमेट पठाइदिउँला वाटर ट्याङ्कको लागि चाहिँ है। वाटर ट्याङ्कको ड्रइङ चाहिँ यतै छ होला सायद है। हेर्नुहोस् त यहाँ अलिकति माथितिर। हजुर हजुर,
सिल र लिन्टेल ब्यान्ड
पनि हुन्छ नि होला नि त एस्टिमेट।
के को?
सिल र लिन्टेल ब्यान्ड भनेको सर।
सेफ्टी ट्याङ्कको पनि तपाईँहरू गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई एउटा तरिका सिकाइदिन्छु, बाँकी तपाईँहरूले जुन जे जति स्ट्रक्चर छ त्यो गर्नुहुन्छ। अहिले हाम्रो केस स्टडीको चाहिँ हामीले गरिसकेपछि तपाईँहरूले जस्तो सुकै स्ट्रक्चर आए पनि गर्न सक्नुहुन्छ भन्ने विश्वास गर्छु म। कतै प्रब्लम पऱ्यो भने पनि सोध्न सक्नुहुन्छ प्र्याक्टिस गरेर है। यो वाटर ट्याङ्क
लिन्टेल ब्यान्ड पनि गर्नुपर्छ हैन?
गर्नुपर्छ। वाटर ट्याङ्कको पनि एउटा स्याम्पल ड्रइङ छ, यसको म स्याम्पल एस्टिमेट पठाइदिन्छु। यसमा पनि तपाईँहरूलाई केही प्रब्लम पऱ्यो भने सोध्न सक्नुहुन्छ है। यहाँ अहिले कुरा उठिरहेको हाम्रो सिल र लिन्टेल ब्यान्ड है, सिल र लिन्टेल ब्यान्ड र हाम्रो फ्लोर पिसिसी पनि बाँकी छ होइन त। ग्राउन्ड फ्लोरमा हामीले अर्थ फिलिङ गऱ्यौँ, सोलिङ गऱ्यौँ, त्यो ग्राउन्ड फ्लोरको फ्लोर पिसिसी चाहिँ बाँकी छ नि होइन? हेर्नुहोस् त, यो हामीले फ्लोर फिलिङ गऱ्यौँ, त्यसपछि यो सोलिङ पनि गऱ्यौँ, अब यो फ्लोर पिसिसी चाहिँ बाँकी छ है। यो फ्लोर पिसिसीलाई चाहिँ हामीले M15 छ भन्ने मानौँ। यो 3 इन्चको फ्लोर पिसिसी हाम्रो M15 छ भन्ने मानौँ र सिल लिन्टेल पनि M15मै छ भन्ने मानौँ